फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो यस भिडियोमा। किसान सूचीकरण सहजकर्ता गणक सेवा करारमा नियुक्ति गर्ने सम्बन्धी सूचना प्रकाशन गरेको छ। अब यसमा फर्म भर्नको लागि कति शैक्षिक योग्यता चाहियो, कति उमेर चाहियो, आज म तपाईहरुलाई सम्पूर्ण जानकारी दिन गइरहेको छु। यहाँ रहेको छ विष्णुपुर गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालय विष्णुपुर, यहाँ रहेको छ सिराहा, मध्य प्रदेश, नेपाल। किसान सूचीकरण सहजकर्ता गणक सेवा करारमा नियुक्ति गर्ने सम्बन्धी सूचना प्रथम पटक प्रकाशित मिति 2082 1 महिना 10 गते यो विज्ञापन प्रकाशन गरेको छ। यहाँ रहेको छ यस विष्णुपुर गाउँपालिका कृषि विकास शाखाको आर्थिक वर्ष 2081-82 को वार्षिक स्वीकृत कार्यक्रम यहाँ शर्ततर्फको किसान सूचीकरण कार्यक्रम अनुसार किसान सूचीकरण कार्यक्रम कार्यान्वयन कार्यविधि 2077 अन्तर्गत किसानको पहिचान गरी सरकारी तौरबाट किसानहरूलाई उपलब्ध गराइने सेवा सुविधाको पारदर्शिता तथा सुशासन अभिवृद्धि गर्न कृषि, पशु पन्छी तथा मत्स्य तथ्याङ्क आधारित कार्यक्रम प्रयोजनार्थ किसानहरूको आवश्यक विवरणहरू विद्युतीय प्रणाली मार्फत सङ्कलन गरी किसान सूचीकरण गर्ने कार्यक्रम रहेको व्यवहार सबैको जानकारीको लागि अनुरोध छ। साथै किसान सूचीकरण कार्यक्रम कार्यान्वयन विधि 2077 को परिच्छेद 7 जनशक्ति व्यवस्थापनको दफा 2 मा रहेको व्यवस्था अन्तर्गत यस गाउँपालिकाको सबै वडाहरूमा सहजकर्ता गणक नियुक्ति गर्नुपर्ने भएकोले योग्यता पुगेका विष्णुपुर गाउँपालिका भित्रका इच्छुक नेपाली नागरिकहरूले यो सूचना प्रकाशित भएको मितिले 7 दिनभित्र दरखास्त पेश गर्नुहुन सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशन गरिएको छ। यहाँ रहेको छ आवश्यक पद रहेको छ 1 नम्बरमा। यहाँ हेर्नु आवश्यक पद यहाँ रहेको छ क्रमशः 1 नम्बरमा किसान सूचीकरण सहजकर्ता गणक रहेको छ पद। माग सङ्ख्या जम्मा माग सङ्ख्या 18 जना, वार्ड नम्बर 1 मा 4 जना रहेको, 2 नम्बरमा 3 जना, वार्ड नम्बर 3 नम्बरमा 3 जना र वार्ड नम्बर 4 नम्बरमा 4 जना र 5 नम्बरमा 4 जनाको माग गरेको छ। कुन पदको लागि? किसान सूचीकरण सहजकर्ता गणक पदको लागि। 2 नम्बरमा आवश्यक शैक्षिक योग्यता रहेको छ मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रवीणता प्रमाणपत्र वा सोसर उत्तीर्ण हुनुपर्नेछ। यदि तपाईँहरू +2 12 कक्षा 12 पास गर्नुभएको छ भने तपाईँहरू यसमा एप्लाई गर्न सक्नुहुन्छ। इन्टरनेट चलाउन सक्ने यहाँ रहेको छ एन्ड्रोइड फोन वा स्मार्टफोन वा ट्याब्लेट अनिवार्य भएको हुनुपर्ने। कृषि तथा पशु सेवा विषयमा पढेका वा तालिम लिएकाहरूलाई पहिलो प्राथमिकता दिनेछ। 3 नम्बरमा यहाँ रहेको छ दरखास्त साथ सङ्कलन गर्नुपर्ने आवश्यक कागजातहरू रहेको छ। गाउँपालिकाको कृषि विकास शाखाबाट प्राप्त हुने निर्धारित ढाँचाको आवेदन फारम, नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि, हालसालै खिचेको पासपोर्ट साइजको फोटो 3 प्रति, शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि यहाँ रहेको छ, तालिम तथा अनुभवको प्रमाणपत्रको प्रतिलिपि। 4 नम्बरमा यहाँ रहेको छ उमेरको हद। पुरुषको हकमा 18 वर्ष उमेर पुरा भई 35 वर्ष ननागेको र महिलाको हकमा 40 वर्ष ननागेको हुनुपर्ने। 5 नम्बरमा तलब सुविधा तथा अन्य सेवा शर्त, कृषक घरधुरी सङ्ख्या किसान सूचीकरण कार्यक्रम कार्यान्वयन विधि 2077 अनुसार हुने। समयावधि 1 महिना रहेको छ, 1 महिना मात्र। 6 नम्बरमा दरखास्त बुझाउने स्थान कृषि विकास शाखा विष्णुपुर गाउँपालिका सिराहा। 7 नम्बरमा यहाँ रहेको छ दरखास्त शुल्क निशुल्क रहेको छ। परीक्षाको किसिम अन्तर्वार्ता मात्र हुनेछ। यदि तपाईँहरू +2 यदि तपाईँहरू 12 पास गर्नुभएको छ भने तपाईँहरू फर्म भर्नु, किनभने यहाँ दरखास्त दस्तुर निशुल्क भनेको छ र परीक्षाको किसिम अन्तर्वार्ता मात्र हुन्छ तपाईँहरूको परीक्षा। यदि तपाईँहरू 12 कक्षा पास गर्नुभएको छ भने तपाईँहरू यसमा एप्लाई गर्नु। ल त आजको लागि यति नै। तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु। विष्णुपुर गाउँपालिका मध्य प्रदेश जिल्ला सिराहामा भारी सङ्ख्यामा विज्ञापन खुलाएको छ गणक पदको। यदि तपाईँहरूको उमेर पुगेको छ भने तपाईँहरू फर्म भर्नु। हस् त नमस्कार।